म आफ्नो स्थानीय तहदेखि नै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 जो त्यसमा लेखिएका अधिकारहरू अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्छ, ती अधिकारहरू सहजै पाउनु पर्यो भने आफ्नो स्थानीय तहदेखि नै विगत 2-3 वर्ष अगाडिदेखि नै निवेदन पेश गर्ने, प्रक्रियागत रूपमा निवेदन पेश गर्ने, आवश्यकता परेको बेलामा धरना समेत बस्ने गरेर आज यहाँसम्म आइपुगेको हुँ। मैले पटक पटक स्थानीय तहमा धरनाहरू पनि बसेँ। मैले स्थानीय तहमा पनि व्यक्तिगत सहयोगी सेवा चाहिँ हामीले पाउनु पर्यो, किनकि सबैभन्दा पहिला बाँच्न पाउनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरू त्यस्तो जटिल अवस्थामा पनि छन् जो आफ्नो दैनिक जीवनयापन आफैले गर्न नसकेर मर्नु र बाँच्नुको अवस्थामा छन्। उनीहरूको लागि व्यक्तिगत सहयोगी सेवा चाहियो र मलाई पनि व्यक्तिगत सहयोगी सेवाको चाहिँ बहुत खाँचो छ भनेर मैले आफूले धरना बस्ने, निवेदन हाल्ने र साथीहरूको चाहिँ एउटा साथ र समर्थन माग्दै स्थानीय तह हुँदै अहिले सङ्घीय सरकारको दैलोमा पनि होइन सामाजिक सञ्जाल मार्फत यी कुराहरू व्यक्त गर्दै र साथीहरू साथ सपोर्ट माग्दै यहाँसम्म आइपुगेको हुँ। मैले पहिलादेखि नै नियमावलीमा जे कुराहरू उल्लेख गरिएका छन् ती कुराहरू त सबैले सहजै पाउनुपर्छ भन्ने आवाज राखिरहेको छु र यहाँ आउँदा पनि म त्यही आवाज बोकेर आएको थिएँ। अहिले पछिल्लो समयमा तपाईँको 2080 चैत्र 3 गते म काठमाडौँ आइसकेपछि मन्त्रालयहरूमा आवश्यक जानकारी दिएर चैत्र 6 गतेबाट यहाँ धरनामा यही स्थलमा धरनामा बसेको हुँ र त्यो बेलामा हामीले सबै साथीभाइहरू सङ्घ संस्थाहरू सल्लाह गरेर हामी कसरी अगाडि बढ्ने त भन्दा अहिले सबै कुरा नियमावलीमा भएका सम्पूर्ण कुराहरूलाई समेट्नुभन्दा पनि पहिला अत्यावश्यक चिज के हो त, सबैभन्दा नभई नहुने चाहिँ पहिलो आवश्यकता के हो, ती कुराहरूलाई समेटौँ भनेर हामीले त्यसलाई तिनवटा बुँदामा चाहिँ समेटेका थियौँ। र त्यो तिनवटा बुँदामा हामीले सेवा सुविधा सम्बन्धी कुराहरूमा सबैभन्दा पहिला व्यक्तिगत सहयोगी सेवा पाउनुपर्छ व्यक्तिले र व्यक्तिगत सहयोगी सेवामा एउटा केही गर्न नसक्ने व्यक्तिलाई चाहिने होइन आफू कहाँ जाने, एक ठाउँबाट अर्को ठाउँमा पुग्नदेखि लिएर ओल्टो कोल्टो पर्नदेखि लिएर खाना पकाउने खुवाउनेदेखि लिएर उसका सरसफाइका विषयहरूदेखि लिएर एउटा दोभाषे हाम्रो, किनभने हाम्रै वर्गभित्र दोभाषेको पनि आवश्यकता पर्ने हुँदा दोभाषे र लगायत होइन व्यक्तिगत अरू अन्य सामान्य जीवनयापनका क्रियाकलापहरूको सम्पादन गर्नको लागि आवश्यक पर्ने दोभाषे र व्यक्तिगत सहयोगी चाहिँ भनेर एक नम्बर बुँदामा हामीले राखेका थियौँ भने तपाईँको त्यस्तै दोस्रो नम्बरमा चाहिँ हामीलाई व्यक्तिगत सहयोगी मात्रै भएर हुँदैन, हामीलाई आवश्यक पर्ने जस्तै इयररिङदेखि लिएर व्हिलचेयरसम्म, बैशाखी होइन कृत्रिम अङ्गहरू, सेतो छडी आदि यस्ता चाहिँ हामीलाई सहायक सामग्रीहरू भएन भने हामीले हाम्रो दैनिक जीवनयापनलाई सहज बनाउन सक्दैनौँ। त्यसैले हामीलाई ती चिजहरू पनि अत्यावश्यक छ भनेर हामीले दोस्रो बुँदामा राखेका थियौँ। त्यस्तै गरी सामुदायिक सहायता सेवा, जुन कुराहरूमा समुदायमा हेलमेल हुने कुराहरूदेखि लिएर आफ्नो दैनिक जीवनमा आइपर्ने स्वास्थ्य समस्या, दौतरी समस्या यस्ता धेरै कुराहरू समेटेको हुन्छ। ती सामुदायिक सेवाहरू पनि हामीले निःशुल्क रूपमा हाम्रो सरकारबाट प्राप्त गर्नुपर्छ। त्यो हाम्रो चाहिँ ऐनमा पनि लेखिएको छ र हाम्रो नियमावलीमा पनि लेखिएको छ। ती कुराहरू हामीले सहजै पाउनु पर्यो भनेर हामी यहाँ लगभग 6 गतेबाट 9 दिनसम्म धरनामा बसिसकेपछि 14 गते बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव रामकृष्ण लामिछानेज्यू आउनुभयो र तपाईँहरूको मागलाई हामी सम्बोधन गर्छौँ, सहमतिमा जाउँ भन्ने कुराहरू भयो। त्यसपछि हामी मन्त्रालयमा नै हाम्रा साथीहरू, हाम्रा सङ्घ संस्थाका साथीहरू, अधिकारकर्मी साथीहरू र म लगायत उहाँ मन्त्रालय पक्षबाट पनि स्वयं मन्त्री भगवती चौधरी अनि सचिव र सहसचिवको रोबरमा एउटा सम्झौता भयो, जसमा हामीले यो सेवाहरूलाई प्रदेश स्तरबाट चाहिँ सहयोगी सामग्रीहरू, सहायक सामग्रीहरू उपलब्ध गराउने होइन, त्यसको लागि हामीले कुनै एउटा हस्पिटललाई जिम्मेवारी दिन्छौँ र त्यसमा मार्फतबाट हामी सहायक सामग्री कुनै पनि हालतमा कसैलाई पनि अपुग हुन दिँदैनौँ भन्ने कुराहरू गर्नुभयो। ल ठिकै छ, त्यो गर्नुहुन्छ भने हुन्छ भन्ने हाम्रो चाहिँ एउटा सहमति, मौखिक रूपमा त्यो सहमति भयो भने व्यक्तिगत सहयोगी सेवाको लागि चाहिँ हामीले उहाँहरूले भन्नुभयो आउँदो समयमा, आउँदो वर्ष आर्थिक वर्षमा हामी बजेट छुट्याउँछौँ र सुरु गर्छौँ भन्ने कुराहरू भएको थियो। हामीले हुँदैन, किनकि तपाईँहरूसँग भएका बाचा अथवा सहमतिहरू विगतमा पनि धेरै भए, कार्यान्वयन नभएको अवस्था धेरै छ। त्यो कारणले गर्दा तपाईँहरूको विश्वास चाहिँ हामी यत्तिकै लिन सक्दैनौँ भनेर चाहिँ हामीले भन्यौँ र हामीले 100 जनाबाट अहिले तुरुन्तै सुरुवात गर्नुहोस् न त पुरानो बजेटबाट भन्ने कुराहरू हामीले राख्यौँ। तर हाम्रा कुराहरूलाई उहाँहरूले स्वीकार्नु भएन, 100 जनाबाट सुरु गर्छौँ भनेर स्वीकार्नु भएन र उहाँहरूले अलिकति सानो सङ्ख्या भन्नुभयो, सानो सङ्ख्या भन्ने क्रममा गएर 11जनामा हाम्रो सहमति भयो। त्यो 11जनालाई हामी वैशाख 1 गते यही आउँदो 2081 वैशाख 1 गतेबाट नै व्यक्तिगत सहयोगी चाहिँ उपलब्ध गराउँछौँ र अरूलाई चाहिँ चरणबद्ध रूपमा यसलाई जति सकिन्छ विस्तार गर्दै लगेर आउँदो वर्षको बजेटमा पनि छुट्याएर चरणबद्ध रूपमा हामीलाई यसलाई विस्तार गर्दै लैजान्छौँ भनेर उहाँहरूले भन्नुभयो र सोही आधारमा एउटा उहाँहरू हामीबिच चाहिँ एउटा सहमति पनि भयो। त्यो सहमति पत्र त अब यहाँ हामीले टाँगेरै राखेका छौँ। त्यो सहमति पत्र अनुसार अब उहाँहरूले भन्नुभएको मिति 2081 वैशाख 1 गते कार्यान्वयनमा नआएपछि हामीले पटक पटक फलोअप गरिरह्यौँ। हाम्रा साथीभाइ होइन, सङ्घ संस्थाका साथीभाइ सबै मिलेर मन्त्रालय जाने के भयो सोध्ने गर्दा गर्दै उहाँले हुँदैछ भन्नुभयो र हामीले 16 गतेसम्म हामी कुर्यौँ र 16 गतेसम्म पनि उहाँहरूले यसलाई चासो नदिएको महसुस भइसकेपछि 16 गते हामीले उहाँहरूलाई ध्यानाकर्षण पत्र फेरि एउटा बुझाएर हामी अब चाहिँ फेरि पुनः यो स्थगित गरिएको चाहिँ यो धरनालाई अब अनसनमा चाहिँ परिणत गरेर हामी आन्दोलनमा उत्रन्छौँ भनेर एउटा ध्यानाकर्षण पत्र बुझायौँ र 8 गतेबाट म स्वयं आफू त्यो बेलाबाट पनि म 3 दिनसम्म आमरण अनसनमा नै थिएँ। अनि उहाँ त्यहाँबाट सरकारी भनौँ मन्त्रालयबाट सरकारी सचिव नै त्यहाँबाट आएर ल तपाईँ अनसनमा नै नबस्नुहोस्, यो आमरण अनसनले तपाईँको स्वास्थ्यमा असर पर्न सक्छ भनिसकेपछि ठिकै छ, हामी यहाँ साथीभाइहरू सल्लाह गर्छौँ, यदि तपाईँहरूले आफूले गर्ने क्रियाकलापहरू कामहरूलाई चाहिँ छिटो गरिदिनु भयो भने हामी सल्लाह गरेर यसलाई रिलेमा पनि लैजान सक्छौँ र तपाईँहरूले ढिलो गर्नुभयो भने हामी फरक ढङ्गबाट पनि उत्रनु पर्ने आवश्यकता हुनसक्छ, त्यो अवस्था चाहिँ सिर्जना नगर्नुहोस् भनेर हामीले सबैजना भएर त्यो शब्द बोलिसकेपछि हामीले आमरण अनसनलाई चाहिँ रिलेमा परिणत गऱ्यौँ। तर उहाँहरूले गर्ने काम त्यसलाई चाहिँ छिटो गरिदिनुहुन्छ भन्दा आजसम्म पनि आज 11औँ दिनमा यो अनसनको कार्यक्रम 11 दिनमा प्रवेश गर्दा पनि उहाँहरूले यसलाई सम्बोधन गर्ने खालको काम नगर्नु भएको कारणले गर्दाखेरिमा अब हामीले पुनः म एउटा मात्रै आमरण अनसनमा होइन कि हामी ठुलो नै सङ्ख्यामा आमरण अनसनमा पनि जान सक्ने अवस्था सिर्जना भएको छ र बाहिर सडकमा निस्किने आन्दोलन पनि एउटा संयमित भन्दा पनि एउटा उग्रपनको चाहिँ आन्दोलनमा पनि उत्रनु पर्छ कि भन्ने अवस्था चाहिँ उहाँले सिर्जना गराउनु भएको छ। यदि सुन्नु भएन भने हामी केही समय पछाडि 2-4 दिन पछाडिबाट चाहिँ हामी अलिकति जटिल किसिमको चाहिँ आन्दोलनमा उत्रनु पर्ने अवस्था चाहिँ उहाँहरूको चाहिँ जुन एउटा काम गराई र व्यवहार छ नि त्यसले देखाइरहेको छ। यही नै कुराहरू चाहिँ त अब हाम्रो अबको रणनीतिमा त्यसरी अगाडि बढ्नेवाला छौँ। हामी अब यो जुन सम्झौता भयो, म पहिला पनि घरबाट निस्किँदैमा म अपाङ्गता अधिकार दिलाउन सकेँ भने अरूलाई पनि दिलाउँछु, आफूले पनि लिएर घर फर्कन्छु। यदि अपाङ्गता अधिकार दिलाउन सकिनँ भने म जहाँ यो सङ्घर्ष गरिरहेको छु त्यो सङ्घर्ष स्थलमा नै आफ्नो शरीरलाई चाहिँ त्यहीँ आफ्नो प्राणलाई त्यहीँ त्याग गर्छु र साथीहरू काँधबाट आर्यघाटसम्म पुग्छु भन्ने अठोट लिएर आएको हुँ। मेरो अठोट यथावत रहनेछ। म यहाँबाट हच्किएर दच्किएर अथवा एक्लो भएँ भनेर पनि र राज्यले नकार्यो भन्दैमा म यहाँबाट फर्केर जाने छैन। यो त नागरिक समाज लगायत अन्तर्राष्ट्रिय स्तरको होइन, अन्तर्राष्ट्रिय समाजले पनि देख्नेछ। यसको प्रतिफल कस्तो बेहोर्नुपर्छ भन्ने कुरा त राज्य आफैले पनि सोच्नुपर्छ। मेरो अन्तिम निष्कर्ष भनेको कि अधिकार लिएर जाने हो, दिलाएर जाने हो कि चाहिँ मरेर जाने हो।